दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 20 गते शनिबार, यस पेशमा 2025 मे 3 तारिक। यसैगरी आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियता, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, यसबारेमा जानकारी दिनेछौँ। सरकारले 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यसमा के कस्ता योजना समेटिएका छन् यसबारेमा जानकारी दिनेछौँ। सरकारको योजना सार्वजनिक भएसँगै विपक्षी दल अनि सरकारमै रहेको पार्टीले पनि यसको विरोध गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अब विद्यार्थीले हप्तामा 20 घण्टा काम गरेर कमाउँदै पढ्न पाउने व्यवस्था गरिने प्रसङ्गबाट। सरकारले क्याम्पस पढ्ने विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्ने सुविधा दिएर कमाउँदै पढ्दै गर्ने वातावरण मिलाउने भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको सरकारको नीति तथा कार्यक्रममा यस्तो व्यवस्था गरिने जानकारी गराएका हुन्। विद्यार्थीलाई कमाउँदै पढ्ने वातावरण दिइनेछ। पौडेलले भने विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्ने सुविधा दिएर कमाउँदै पढ्दै गर्ने वातावरण मिलाइनेछ। यस्तो व्यवस्था अमेरिका, अस्ट्रेलिया, कोरिया जस्ता धेरै विकसित देशहरूमा कायम रहेको छ। नेपालले पनि विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्ने र कमाउने सुविधा दिन लागेको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन कोष स्थापना गरिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिने बताए। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय नीति जारी गरिने समेत उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सम्पूर्ण तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गरेको छ। शुक्रबार संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका पौडेलले तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गरिने उल्लेख गरेका हुन्। उनले उच्च तथा दिगो आर्थिक वृद्धिको लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानी प्रवर्धन, सडक, रेल र जल यातायातलाई आवागमनको प्रमुख माध्यमको रूपमा विस्तार गरिने लक्ष्य रहेको बताए। रेलमार्गको विस्तार र विकासलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय सडक यातायात विस्तारको लागि सडक सञ्जालसँग आबद्ध हुने गरी प्रमुख राजमार्गको सुधार तथा स्तर उन्नति गरिनेछ। पौडेलले भने राष्ट्रिय यातायात, निजी तथा सार्वजनिक सवारी र यातायात व्यवस्था ऐन, सडक सुरक्षा ऐन तर्जुमा गरिनेछ। सवारी दुर्घटना न्यूनीकरण गर्न सडकको अवस्था सुधार गर्ने, यात्रु लक्षित सचेतना कार्यक्रम सञ्चालन गर्ने तथा सवारी चालकको क्षमता अभिवृद्धि गरी जिम्मेवारी बनाइने बताइएको छ। यसैगरी महिलाहरूमा हुने पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोपलाई नियमित खोप कार्यक्रममा समावेश गरिने भएको छ। यस्तै 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार सेवा निशुल्क हुने व्यवस्था मिलाइने सरकारले नीति तथा कार्यक्रम मार्फत जानकारी दिएको छ। साथै प्रदेशमा कम्तीमा एक सरकारी अस्पतालमा विशेषज्ञ क्यान्सर उपचार सेवा विस्तार गरिने पौडेलले घोषणा गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा निरोगी नेपालको अवधारणा अनुरूप नसर्ने रोगको पूर्व पहिचान, परामर्श र उपचारको लागि फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गरी कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख रहेको छ। विशेषज्ञ एवं सघन उपचार सेवामा पहुँचको साथै साथै प्रदेशमा सघन जलन उपचार सेवा र राष्ट्रिय गंगालाल हृदय केन्द्रको प्राविधिक समन्वयमा साथै प्रदेशमा मुटुरोग उपचार सेवा विस्तार गरिने जनाइएको छ।
यसैगरी नीति तथा कार्यक्रममा सरकारले सडकमा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र मानसिक रोगीको उद्धार गरी सडक मानव मुक्त नेपाल अभियान सञ्चालन गर्ने योजना बनाएको छ। यसले सडक मानव मुक्त नेपाल निर्माण गर्ने दिशातर्फ महत्त्वपूर्ण भूमिका खेल्ने सरकारको आशा रहेको छ। उनीहरूको लागि छुट्टै पुनर्स्थापना केन्द्र र शिक्षालय बनाएर समाजको आधारभूत हिस्सासँग जोड्ने तयारी सरकारले गरेको छ। सँगसँगै सरकारले त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको बनाउने घोषणा गरेको छ। अहिले सरकारले क्रिकेट मैदानमा प्यारापिट, फ्लड लाइट सहितका पूर्वाधार बनाइरहेको छ। भौतिक पूर्वाधारको काम पछिल्लो महिना यता तीव्र रूपमा भइरहेको छ। यसै मैदानलाई थप आधुनिक बनाउने गरी सरकारले नीति कार्यक्रम मार्फत प्राथमिकतामा राखेको हो। त्रिवी स्थित मैदान नेपालको राष्ट्रिय क्रिकेट टिमले धेरै प्रतियोगिता खेल्ने मैदान रहेको छ। सरकारको नीति तथा कार्यक्रममा देशका अन्य स्थानमा रंगशाला र खेल सम्बन्धी पूर्वाधारमा सरकारका तिनै तह र निजी क्षेत्रको सहभागिता पनि सुनिश्चित गर्ने गरी कानुनको प्रबन्ध मिलाइने घोषणा पनि गरिएको छ। विगतमा राष्ट्रपति रामचन्द्र पौडेलको सवारीको क्रममा सडक बन्द नगर्ने घोषणा हुँदा धेरैले स्वागत गरेका थिए। स्वयं राष्ट्रपतिले पनि सवारीको क्रममा जनताले दुःख पाउन नहुने निर्वाचित हुने बित्तिकै बताएका थिए। तर रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भए लगतै भएको उक्त घोषणा अहिले व्यवहारमा लागू नभएको देखिएको छ। शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि संसद भवन गएका राष्ट्रपति पौडेलको सवारीको क्रममा तीनकुने बानेश्वर क्षेत्रमा अरूलाई असर नपर्ने गरी सँगसँगै चलाइयो, तर सुन्धरा क्षेत्रमा भने सोही सवारीको फरक दृश्य देख्न पाइयो। काठमाडौँ मल अगाडिको बस स्टपबाट गाडीहरूलाई हतार हतार हटाइयो भने यात्रुहरूलाई पनि सडक छेउमा उभिन लगाइयो। सडक त झन खाली नै गरिएको थियो। सवारी भित्रबाट राष्ट्रपति सडक छेउमा उभिरहेका यात्रुलाई हेर्दै गएका थिए। राष्ट्रपतिको सवारीपछि सडक खुलेसँगै यात्रुहरू गाडी चढ्नको लागि तछाड मछाड गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकार थाकेर हारेर कल्पनाशीलता गुमाएर नीति तथा कार्यक्रम ल्याएको भन्दै यसमा कुनै पनि नयाँपन नभएको टिप्पणी गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा नीति तथा कार्यक्रमबारे टिप्पणी गरेका उनले भने, यो अत्यन्तै सरकार थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामको घोषणा गर्न सकेको छैन। पहिलाको सरकारले हावादारी भए पनि सुन्दा रमाइला कार्यक्रम ल्याउने गरेको भन्दै खनालले यसपालिको कार्यक्रममा त्यो पनि नदेखिएको जिकिर गरे। 2074 को चुनावपछि दुई तिहाईको सरकार बन्दा पूरा गर्न नसकिने हावादारी भए पनि सुन्दा रमाइलो लाग्ने कार्यक्रम देखिन्थ्यो, तर यो सरकारमा कल्पनाशीलता कतै पनि देखिँदैन। सरकारले ल्याएको नीति तथा कार्यक्रमको आकार घटाएर राष्ट्रपतिको स्वास्थ्यमा भने ध्यान दिएको खनालको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी नीति तथा कार्यक्रम थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम भएको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका वाग्लेले फेल भइसकेको पुरानै कार्यक्रम भएको टिप्पणी गरेका छन्। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, सबै फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, केही पनि नयाँ कुरा छैन। वर्तमान नेतृत्वमा रहेका ओलीजीले 2074 सालमा दुई तिहाईको नेतृत्वमा पुग्दा कम्तीमा पनि हावादारी कार्यक्रमको एउटा कल्पनाशीलता रहेको थियो। संसद परिसरमा सञ्चारकर्मीहरूसँग बोलेका वाग्लेले यस्तो टिप्पणी गरेका हुन्। अघिल्लो वर्ष करिब 200 बुँदा राखेर बिरामी राष्ट्रपतिलाई सकस दिएकोमा यसपटक राष्ट्रपतिको स्वास्थ्यलाई ध्यानमा राख्दै छिटो नीति तथा कार्यक्रम ल्याइएको उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नीति तथा कार्यक्रम हेर्दा सरकार गन्तव्यविहीन जस्तो लागेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परम्परागतबाट माथि उठ्न सरकार नसकेको बताए। उनले भने, विगतमा नीति स्पष्ट गरिन्थ्यो, मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने र त्यो कार्यक्रममा बजेट राख्ने र त्यसमा स्रोत जुटाउने काम हुन्थ्यो।
यसपटक त्यस्तो छैन, त्यसैले यो सरकार गन्तव्यहीन चलिरहेको छ। उनले सरकारले अहिले कार्यक्रम नराखेर संसदलाई छेलेर आफू अनुकूलको योजना राख्न खोजेको आशंका गरेका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले सरकारको नीति तथा कार्यक्रम सकारात्मक रूपमा आएकाले स्वागत योग्य रहेको बताएका छन्। बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा जस्तै रहेको भन्दै उनले नीति तथा कार्यक्रममा धेरै कुरा सकारात्मक आएकाले नकारात्मक रूपमा नलिन आग्रह गरे। वास्तवमा बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा जस्तै भएको छ। संविधान संशोधन सहमतिमै गरौँ, गर्न नसकिने योजना खारेज गरौँ, सकिने मात्र गरौँ भन्ने कुरा आएको छ। यो निकै सकारात्मक रहेको छ। उनले निर्वाहमुखी कृषिलाई आधुनिकीकरण गर्ने, सडक परियोजना लगायतबारे सकारात्मक कार्यक्रम आएको बताएका छन्। राष्ट्रिय पुँजीलाई आधार मानेर बजेट ल्याउनु पर्ने भए पनि ऋणमा बजेट बनाउनु पर्ने भएकाले कतिपय त्रुटि हुने गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारको आगामी नीति तथा कार्यक्रम पुरानो कागजको खोस्टा जस्तो भएको प्रतिक्रिया दिएका छन्। संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि शाहीले यस्तो टिप्पणी गरेका हुन्। सरकारको नीति तथा कार्यक्रम पुरानै नयाँ शब्द थपिएको छ, कुनै नयाँ कुरा छैन। टोले गुण्डाले चन्दा उठाउने सम्झौताको खोस्टो जस्तो रहेको छ, शाहीको भनाइ रहेको छ। यसैगरी नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले सबैलाई खुसी पार्ने गरी नीति तथा कार्यक्रम ल्याएको टिप्पणी गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका भट्टराईले सुशासनलाई प्राथमिकता दिनुपर्ने भए पनि त्यसरी नआएको बताए। त्यस्तै सुशासन कायम गर्ने अङ्गहरूलाई समेत बलियो बनाउँछौँ भन्न नसकेको टिप्पणी गरेका छन्। अर्थतन्त्र र सुशासनको क्षेत्रमा प्राथमिकता दिनुपर्ने हो, सुशासन कायम गर्ने अङ्गहरूलाई बलियो बनाउँछौँ, सुधार गर्छौँ भन्न सक्नु पर्थ्यो, त्यो भन्न सरकारले सकेको छैन, भट्टराईको टिप्पणी रहेको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रम समग्रमा राम्रो रहेको प्रतिक्रिया दिएका छन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले परम्परागत भन्दा एक कदम अगाडि बढ्नुपर्ने भए पनि त्यसो हुन नसकेको टिप्पणी गरे। नीति कार्यक्रम समग्रमा परम्परागत भन्दा एक कदम अगाडि बढ्नु पर्थ्यो, त्यसो हुन सकेन महतले भने, तर समग्रमा ठिक छ, मूलभूत रूपमा कार्यान्वयन निर्भर रहन्छ, बजेटले दिएको कार्यदिशा अनुसार कार्यान्वयन हुन्छ। उनले कृषि, शिक्षा र पूर्वाधार क्षेत्रमा जसरी आउनु पर्ने हो त्यसरी कार्यक्रम नआएको र आफूलाई चुकेको आभास भएको समेत बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कुलमान घिसिङ हटेपछि लोडसेडिङ बढेको आरोपको अस्वीकार गरेका छन्। यस्तो आरोप लगाउनेलाई उनले स्मार्ट मिटर चेक गरेर निष्कर्ष निकाल्न सुझाव दिएका छन्। शुक्रबार पत्रकार सम्मेलनमा पत्रकारको न्यून उपस्थिति देखियो। बरु कुलमान समर्थक एक गैर पत्रकारले कार्यकारी निर्देशक शाक्यलाई र्याखर्याख्ती पार्न खोजे। उनले आफूलाई देश र जनताको मान्छे राजाराम तण्डुकार भनेर परिचय दिए। कुलमान घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निभ्न थालेको छ। यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन, सक्छ भने हात उठाउनु होला तण्डुकारले भने। जवाफमा हितेन्द्र आफैले पोडियमबाट हात उठाएका थिए। ल मैले हात उठाएँ, तपाईलाई मैले डाटा दिएको छु, चैतसम्मको स्मार्ट मिटर चेक गर्नुस्, यसरी नबोल्नु शाक्यले चेतावनी दिँदै भने। गैर पत्रकार पछि हटेनन्। उनले थपे, तपाईले एक्लै हात उठाउनु भयो, पत्रकारले उठाउनु पर्यो, फालिसकेको इन्भर्टर खोज्नु परेको छ, भुक्तभोगी म आफै हो, यो किन भइराखेको छ? मेरो बुवा दौडा दौडी महसुल तिर्न जानुहुन्छ तर लोड सेडिङ भइरहेको छ, किन बत्ती निभिराखेको छ? बिहान पनि बत्ती गएर मोबाइल चार्ज गर्न पाइन। गैर पत्रकारले यसरी प्रश्न गर्न थालेपछि उनलाई रोकिएको थियो। बत्ती पहिला पनि जान्थ्यो, अहिले पनि जान्छ उनले भने। गैर पत्रकारले जवाब दिए, पहिले कहिलेकाहीँ निभ्थ्यो, अहिले बारम्बार निभ्छ, त्यसपछि मलाई बोल्न दिनुस् भनेका शाक्यले जवाब दिन थाले, तपाईको घरमा स्मार्ट मिटर छ कि छैन? उनले प्रश्न गरेका छन्। महाराजगञ्ज, बानेश्वर, रत्न पार्क बस्ने साथीहरूलाई सोध्नुस् न, एकजना साथीसँग स्मार्ट मिटरको डाटा माग्नुस्, हेर्नुस् त कुलमान गएपछि धेरै लोड सेडिङ भएको हो कि होइन चेक गर्नुस्। लोड सेडिङ बढेको होइन, तपाईको सोसल मिडियाको स्क्रिन टाइम बढेको जस्तो लाग्यो, उनको टिप्पणी रहेको छ। सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 10,000 सहकारी पीडितको रकम फिर्ता गरिएको दावी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुक्रबार संघीय संसदको संयुक्त बैठक प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमबारे प्रतिक्रिया दिँदै अधिकारीले यस्तो दावी गरेका हुन्। 23वटा सहकारी समस्याग्रस्त घोषणा भएको छ। 3वटा सहकारीको समस्या समाधान भइसकेको छ। 2वटा सहकारीको छिट्टै समाधान गर्दैछौँ। उनले भने अहिलेसम्म 10,000 पीडितको रकम फिर्ता गरिसकिएको छ। सरकारको नीति तथा कार्यक्रममा केही कुरा समेटिएको छ। यसबारे विस्तृत जानकारी अर्को दिन पत्रकार सम्मेलन गरेर दिनेछौँ। सहकारी समस्या वर्षौंदेखिको समस्या भएकाले सरकारले तत्काल चाहेर पनि समाधान नहुने स्पष्ट पारेका छन्। यस्तै सहकारीलाई समस्याग्रस्त पार्न कसको भूमिका थियो भन्ने बारे सबैलाई जानकारी रहेको अधिकारीले स्पष्ट पारेका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। गत शनिबार बेलुका काठमाडौँको कपन स्थित निवासबाटै पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार म्याद थपको लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यसअघि आइतबार अदालतले पहिलो पटक 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। राई कालीमाटीको स्वर्ण लक्ष्मी सहकारीको पूर्व सहसचिव हुन्। उनी सहसचिव हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन भएको आरोपमा पूरक जारी परेपछि प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जीवी राई लगायत 29 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। तर राई विरुद्ध भने पछि उजुरी परेकाले अनुसन्धान गरेर पूरक अभियोजन गर्ने प्रहरीको तयारी रहेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गर्न पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। गत बुधबार पक्राउ परेका विष्टलाई प्रहरीले अदालतमा उपस्थित गराएपछि 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले उनी विरुद्ध झुटो सूचना दिएको र लिखित सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको छ। विष्टले आफू खुसी प्रहरीमा पत्रचार गरेको भेटिएपछि सर्वोच्च अदालत सुरक्षा इकाइले पक्राउ गरेर आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको थियो। त्यसअघि अदालतले उक्त पत्रमाथि आन्तरिक छानबिन गरेको थियो। अदालतले दिएको प्रतिवेदनको आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। महिमानले लेखेको पत्रकै आधारमा रेशम 5 घण्टा दिल्ली बजार कारागारमा थुनिएका थिए। त्यही दिन हुने भनिएको नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता घोषणा कार्यक्रम पनि बिथोलिएको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते 8 जना सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मैले जन्मकैदको सजाय तोकेका थिए। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कैद माफी गरेका थिए। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52% विद्यार्थी फेल गराउनु शिक्षकको लागि मजाक बनेको बताएका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रममा बोलेका उनले एसईमा 52% विद्यार्थी फेल गराएर युवाहरूको भविष्य कक्षा 10 मै चैट गराएर शिक्षकले मजाक बनाएको टिप्पणी गरेका छन्। उनले भने 52% फेल हुने कुरालाई उहाँले इजी लिनु भएको छ। 52% हाम्रो यङ जेनेरेसनका होनहार प्रतिभाहरू तिनीहरूको भविष्य एसईमै कक्षा 10मै चैट बनाइदिएको कुरालाई उहाँले मजाकको कुरा बनाउनु भएको छ। मलाई अचम्म लाग्यो, उहाँको मेन्टालिटी नै त्यो रहेको छ। ओलीले ठूलो संख्यामा विद्यार्थी अनुत्तीर्ण भएको बारे शिक्षकको बुझाइ नै त्यस्तै रहेको बताए। शिक्षक आन्दोलनको क्रममा एकजना शिक्षकले आफूलाई गाली गरेको भिडियो हेरेको भन्दै उनले यस्तो बताएका हुन्। हिजो एकजना शिक्षकले मलाई गाली गर्दै गरेको सुने, किन गाली गरेको मैले बुझेको छैन। उहाँसँग न मेरो भेट भएको छ, उहाँले देखेको पनि छैन होला, तर गाली किन गरेको, कसले सिकायो कसले पढायो थाहा छैन। उनले भने फेसबुक मात्रै हेर्नुहुन्छ कि क्या हो, उहाँ भनिराख्नु भएको थियो। 48% विद्यार्थी एसईमा पास हुनु भनेको काफी हो, धेरै राम्रो हो। ओलीले नेपाली विद्यार्थीहरू निकै प्रतिभाशाली रहेको भन्दै उनीहरूप्रति ध्यान दिनुपर्ने बताए। आफूले शिक्षण नगरे पनि शिक्षकको उक्त टिप्पणीले दुखी बनाएको ओलीको गुनासो रहेको छ। निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूलाई कलेज प्रवेशमा रोक लगाएका छन्। आफूहरू विरुद्धमा आन्दोलन गरेको भन्दै निजी मेडिकल कलेज सञ्चालकहरूले आवासीय चिकित्सकहरूलाई प्रवेशमै रोक लगाएका छन्। स्वास्थ्यकर्मीको लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले अहिले निजी मेडिकल कलेजहरूले प्रवेश नै नदिएको बताए। त्यसरी आवासीय चिकित्सकहरूलाई प्रवेशमा रोक लगाउनेहरूमा Kathmandu medical college, KMC, Nobel medical college, CMC medical college लगायतले प्रवेशमा रोक लगाएका छन्। आन्दोलनपछि कलेज गएका उनीहरूलाई पैसा पनि नदिने, पढ्न पनि नआउन भन्दै प्रवेश नदिएको उनीहरूको भनाइ रहेको छ। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई 8औं तहको सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। सोही अनुसार निजी मेडिकल कलेजहरूलाई निर्देशन दिएको थियो, तर उक्त निर्देशन मान्न अटेरी गरेपछि आयोगको 17औं बैठकले निजीको छाडेर सरकारीको मात्रै सिट निर्धारण गरेको थियो। आन्दोलनमा उत्रिएपछि निजी मेडिकल कलेजहरूले प्रवेशमा नै रोक लगाएका हुन्। यसअघि निजी मेडिकल कलेज सञ्चालकहरूको संस्थाले उक्त रकम दिने प्रतिबद्धता जाहेर गरेको थियो। मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराज विरुद्ध जबरजस्तीकरणी मुद्दा हालेकी किशोरीले आफूलाई मानसिक यातना दिएको गुनासो गरेकी छन्। पीडकलाई पक्राउ गर्न प्रहरीले कुनै तदारुकता नदेखाएको आरोप पनि रहेको छ। मधेस मूलकी एक किशोरीले नाबालिग अवस्थामै अहिराजले आफूलाई शारीरिक र मानसिक यातना दिएको भन्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा उजुरी दिएकी थिइन्। काठमाडौँ जिल्ला अदालतले चैत 25मा डाक्टर अहिराजलाई पक्राउ अनुमति पुर्जी दियो, तर यो सामग्री तयार पार्दै गर्दासम्म उनी पक्राउ पर्न सकेका छैनन्। पीडक पक्राउमा प्रहरी उदासीन भएको भन्दै अनुसन्धानकर्मीसँग गुनासो गरिरहेको स्रोतको भनाइ रहेको छ। जाहेरी दर्ता भएको समाचार विभिन्न समाचार माध्यमबाट सार्वजनिक भएपछि आफूले विभिन्न माध्यमबाट धाक धम्की खेप्नु परिरहेको उनले प्रहरीलाई बताएकी छन्। पीडकले सामाजिक सञ्जाल मार्फत आफूलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग खिचेको फोटो देखाउँदै धम्कीयुक्त म्यासेज पठाएको समेत किशोरीले बताइन्। आफ्नो उच्च पहुँचबाट सतर्क रहन डाक्टर अहिराजले धम्की दिएको उनले प्रहरीलाई बताएकी छन्। प्रहरीले धम्की सम्बन्धी पूरक जाहेरी दिएमा पक्राउ परेपछि यो विषयमा पनि अनुसन्धान र सजाय हुने सुझाव दिएको छ, तर किशोरीले पूरक जाहेरी दिएकी छैनन्। जिल्ला प्रहरी परिसर भद्रकालीका प्रवक्ता एसपी अपिलराज बोहराले गम्भीर कसुरमा पक्राउ पुर्जी जारी भएको अवस्थामा परिसरसहित प्रहरीका अन्य युनिट पनि त्यस्तो व्यक्तिको खोजीमा लाग्ने गरेको बताएका छन्। भारतको ओडिसा स्थित केआईआईटीले नेपाली छात्रा प्रिन्सा शाहले आत्महत्या गरेको बताएको छ। प्रहरीले अनुसन्धान गरिरहेको घटनामा कलेजले पहिल्यै आत्महत्या करार गरेर विज्ञप्ति निकालेको छ। कलेजका रजिस्ट्रारले हस्ताक्षर गरेको विज्ञप्तिमा बीटेक कम्प्युटर साइन्समा पहिलो वर्षमा अध्ययनरत प्रिन्साले आत्महत्या गरेको उल्लेख रहेको छ। कलेजमा अध्ययनरत एक नेपाली छात्राको आत्महत्याको घटनाले हामीलाई गहिरो दुःख लागेको छ। विज्ञप्तिमा भनिएको छ। विज्ञप्ति अनुसार घटना थाहा पाउन साथै कलेज प्रशासनले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि छात्रालाई किम्स अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कलेजले विद्यार्थीको परिवारलाई घटनाबारे जानकारी गराएको भन्दै प्रहरीले अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यस दुःखको घडीमा कलेज विद्यार्थीको परिवार तथा नेपाली विद्यार्थीसँग साथमा रहेको पनि विज्ञप्तिमा भनिएको छ। यसैगरी भारतको ओडिसा स्थित केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युपछि सामाजिक सञ्जाल नै बन्द गरिएको छ। नेपाली विद्यार्थी प्रिन्सा शाहको बिहिबार मृत्यु भएको थियो। उनको मृत्युपछि शुक्रबार बिहानैदेखि फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू चल्न छोडेका हुन्। यसअघि गत फागुन 4 गते बुटोलकी प्रकृति लम्सालको मृत्युपछि समेत केही नेपाली अनलाइन नचल्ने बनाइएको थियो। लम्सालको मृत्यु भएपछि सामाजिक सञ्जाल मार्फत नै घटनाबारे व्यापक चर्चामा आएको थियो। विशेष गरी त्यो बेला व्यापक चर्चा आएको थियो। अहिले समेत शाहको मृत्यु प्रकरणमा सामाजिक सञ्जालमा व्यापक चर्चा हुन थालेपछि शुक्रबार बिहानैबाट सामाजिक सञ्जाल बन्द गरिएको थियो। बिहिबार बेलुकी स्नातक प्रथम वर्षमा अध्ययनरत नेपाली विद्यार्थी 18 वर्षीय प्रिन्सा शाहको मृत्यु भएको थियो। उनी आफू बस्ने होस्टेलमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेको बताइएको छ। दाङको तुलसीपुरमा विद्यार्थीको खुँडा प्रहारबाट शुक्रबार एक शिक्षक घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 6 स्थित हिमाल बोर्डिङ स्कुलका शिक्षक तुलसीपुर 6 रजौराका 37 वर्षीय विशेष श्रेष्ठमाथि स्कुल परिसरभित्रै खुँडा प्रहार भएको हो। 12 कक्षामा अध्ययनरत तुलसीपुर 4 रक्षा चौरका 18 वर्षीय सुरेश सुनारले 81 धारिलो खुँडा प्रहार गरी शिक्षकलाई घाइते बनाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठकुरीले जानकारी दिए। केही दिन अघि शिक्षकले कुटेको भन्दै विद्यार्थीले बदला लिन खुँडा प्रहार गरेको बुझिएको प्रहरीले जानकारी दिएको छ। घाइतेको राप्ती लाइफ केयर अस्पताल तुलसीपुरमा उपचार जारी रहेको छ। ब्याङ्क ब्यालेन्स देखाउन भन्दै 61 लाख खातामा हाल्न लगाएर फरार भएका दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको बनेपा नगरपालिका 2 घर भई भक्तपुर बस्दै आएका 20 वर्षीय विशाल घिमिरे र रौतहटको गरौडा नगरपालिका 4 घर भएका 18 वर्षीय प्रिन्स कुमार रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरू विद्यार्थी भिसामा अमेरिका जान लागेको भन्दै झुक्यानमा पारेर ब्याङ्क ब्यालेन्स देखाउन भन्दै एक व्यक्तिलाई 61 लाख रुपियाँ आफ्नो खातामा जम्मा गर्न लगाएका थिए। रकम आफ्नो खातामा आएपछि निकालेर अरू खातामा राखी फरार भएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता अङ्गुर जीसीले जानकारी गराएका हुन्। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 तुमलिङ टारमा 72 वर्षीय मिनबहादुर कुमालको हत्या आफ्नै बुहारी र नातिनीले गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। नाबालक प्रयोग गरेर 20,000 दिने प्रलोभन देखाई मिनबहादुरकी बुहारीले हत्या गर्न लगाएको अनुसन्धानको क्रममा देखिएको डीएसपी दक्ष कुमार बस्नेतले बताए। 3जना नाबालक भएकाले प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेर 45 वर्षीय बुहारीलाई मात्र सार्वजनिक गरेको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 13 वर्षीय नातिनी र 17 वर्षका दुई किशोरलाई पक्राउ गरेको हो। पक्राउ परेका दुईजना भने मजदुर हुन्। हत्यापछि 20,000 दिने सहमति भए पनि उनीहरूले रकम पाएका थिएनन्। मदिरामा लट्ठ परेर बसेको मौका छोपेर उनीहरूले हत्या गरेको प्रहरीले जनाएको छ। नातिनी र बुहारीको योजनामा घाँटी थिचेर हत्या गरेको उनीहरूले प्रहरीलाई बयान दिएका छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले अनुसन्धानको क्रममा तालिम प्राप्त कुकुर समेत परिचालन गरेको थियो। पक्राउ परेका चारैजनालाई जिल्ला अदालत सङ्खुवा सभामा म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। मृतक मिनबहादुरले 2059 असोजमा गाउँकै एकजनालाई हत्या गरेर 5 वर्ष जेल जीवन बिताइसकेका थिए। उनले त्यसपछि आफ्नै छोरालाई समेत खुकुरी प्रहार गरेका थिए। छोरा वैदेशिक रोजगारीको लागि केही वर्ष यता कतारमा रहेका छन्।
नुवाकोटको बाँसपानीमा भरुवा बन्दुक पड्केर युवकको मृत्यु भएको छ। बेलकोट गढी नगरपालिका 12 बाँसपानीका 24 वर्षीय सुभाष तामाङको छातीमा भरुवा बन्दुक पड्केर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घरदेखि 1 किलोमिटर पूर्व भित्री कच्ची सडक खण्डमा भरुवा बन्दुक पड्केर सुभाषको छातीमा चोट लागि उपचारको क्रममा नुवाकोटे जिल्ला अस्पताल त्रिशुली लगिएकोमा उपचारकै क्रममा ज्यान गएको प्रहरी नायब उपरीक्षक विक्रम लामाले जानकारी दिए। उनका अनुसार घटनामा अनुसन्धानको लागि 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धानको कार्य भइरहेको छ। पक्राउ परेकाहरूमा नुवाकोटकै बेलकोट गढी नगरपालिका 12 का 32 वर्षीय राजु तामाङ, सोही स्थानका 25 वर्षीय राजन तामाङ, 20 वर्षीय रूपेश तामाङ र धादिङको थाक्रे गाउँपालिका 11 का 28 वर्षीय सरोज तामाङ रहेका छन्। धादिङको थाक्रेका सरोजलाई भने एक थान भरुवा बन्दुक सहित नियन्त्रणमा लिएको डीएसपी लामाले बताए। 4 जनालाई जिल्ला अदालत नुवाकोटबाट 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद लिएर आवश्यक अनुसन्धान कार्य भइरहेको नुवाकोट प्रहरीले जानकारी गराएको छ। खैबर पख्तुनख्वा प्रान्तमा कार गहिरो खोलामा खस्दा एउटै परिवारका 8 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। काराकोरम राजमार्गको छेउमा रहेको कोहिस्तान जिल्लामा साँझ दुर्घटना भएको सरकारी उद्धार 1122 का एक अधिकारीले बताए। गाडीले नियन्त्रण गुमाएर खोजमा खस्यो। 4 बालबालिका सहित सबै 8 जनाको ज्यान गयो। उनका अनुसार दुर्घटनाको सोही कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। उद्धारकर्मी र राजमार्ग गस्ती प्रहरी घटनास्थलमा पुगेको र शवलाई नजिकैको अस्पतालमा लगिएको थियो। पाकिस्तानको पहाडी उत्तरी क्षेत्रहरूमा त्यस्ता दुर्घटनाहरूमा खराब सडक अवस्था र गति सामान्य कारक मानिँदै आएका छन्। फिलिपिन्समा बस दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ भने 30 भन्दा धेरै घाइते भएका छन्। उत्तरी फिलिपिन्सको एउटा व्यस्त सडकमा एक बसले टोल गेटमा 3वटा एसयुभी र कन्टेनर ट्रक समेतका सवारी साधनलाई ठक्कर दिएको थियो। प्रहरीले बस चालकलाई समातेका छन्। बस चलाइरहँदा चालकको झ्याप्प आँखा लाग्दा सो दुर्घटना भएको प्रहरीले बताएको छ। ज्यान गुमाउनेमा 4 जना बालबालिका रहेको बताइएको छ। श्रम दिवसको सार्वजनिक बिदाको दिन परिवारहरू बालबालिकालाई लिएर घुम्न गएको समस्यामा यो दुर्घटना भएको हो। यस घटनापछि यातायात विभागले उक्त बस सञ्चालक कम्पनी र बसलाई सेवा सञ्चालन स्थगित गर्न आदेश दिएको छ। चालकमाथि जथाभावी बस चलाएर कैयौं मान्छेको ज्यान लिएको अभियोग चलाइने भएको छ। प्रहरीले बसका सहचालकलाई पनि समातेको छ। फिलिपिन्समा यस्ता दुर्घटना बेला बेला हुँदै आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।